आफ्नो चाहिँ नि पुरै बम पड्काएको
यस्तै छ यहाँनिर।
पहिलोचोटि ठुलो बोलेको सुन्नु सर केरा।
खै के छ झोलामा? खाइदिउँ न। ल यहाँ यस्तो छ इन्टर्नहरू। अब बाहिर आज दामी पानी पऱ्यो होइन धरानमा। अब यस्तै यस्तै छ। के छ नयाँ? के छ ल, को बोल्ने? को बोल्ने? ल के छ नयाँ? यस्तो हुन्छ यहाँ बसाइ सबको यस्तो। खोइ हत्ता नपऱ्यो, खोइ खोइ के भयो? मैले केमा भिडियो खिचेँ? 0.5 नै आउँथ्यो नि त, सिनेमेटिक गए जस्तै छ। ल के भनिदिउँ न त।
बाहिर पानी परिरहेछ, म भिजेर सुकी पनि सकेँ। मेरो नयाँ लाइसेन्स पनि आयो।
अनि आज सुदाम सरको लाइसेन्स पनि आयो होइन, मान्छे चिनिँदैन, देखाइदिउँ त।
आएको जस्तो छ लाइसेन्स पनि।
मान्छे पनि चिनिँदैन सुदाम सरको।
म गोरेलाई काली ल्याइदिइरहेको
ल नम्बर चाहिँ उयो गरौँ होइन, नम्बर चाहिँ उयो गरौँ, फोटो मात्रै देखाऊँ न, डिटेल नदेखाऊँ होइन। ल यहाँ यस्तो आइदिएको छ,
नयाँ लाइसेन्स हो।
अन्डा किनेछ है किन्दैन?
यस्तो आएको छ सबको। अहिले तपाईँहरूको आएको छ कि छैन कमेन्ट्स गर्नु होला।
अन्डा
यस्तै छ, कालो न कालो।
ओभर रिसाइरहेछ, म खासै रिसाएको चाहिँ
ल
अब त्यसले अन्डा पार्छ
हुँदैन है।
के छ?
तर किनेर खान्छ अब।
ल यता के बोल्ने? भोलिको प्लान के छ? भोलि शनिबारको दिन
भोलि शनिबार हो।
नकिन होला।
सुदाम दाई गेर, सुदाम दाई
के भन्छ?
सुदाम दाईको अर्कै प्लान बनिसकेको छ। सो होप चाहिँ यताबाट मात्र लानुहुन्छ कि भनेर घुम्न चाहिँ म चाहिँ त्यही।
मलाई त कसै कसैले 12 बजेतिर जाने भनेर भन्दै थियो।
मलाई पनि कसै कसैले 12 बजीतिर जाने भनेर भन्यो, 12 बजीतिर लानु लानु।
मलाई पनि खै के यहाँ भयो नि त, मलाई पनि कसै कसैले 12 बजी सकिन्छ भन्नुभयो। भोलि चाहिँ हाम्रो यो के अरे कोड फर चेन्जको हाम्रो आइडियाथोन हुन लागेको छ होइन, पूर्वाञ्चलमा,
के भन्नु?
पूर्वाञ्चल क्याम्पसमा आइडियाथोन। अनि त्यसमा चाहिँ अब जजिङको लागि जानुपर्ने हो भोलि। अनि 10 बजीदेखि प्रोग्राम सुरु अरे, कति बजी सकिन्छ? 2देखि 2.5 आवर्स। कहाँ साढे 2.5 आवर्स भनेको कति हो?
बित्थामा आउँदा हुन्छ अरे।
खोइ 12 बजे
जजिङ छोडेर आउनु, तिमीहरू गएर बस नि त। ल को गएर बसिदिन्छ ल। अनि त्यो सकिसकेपछि अनि हामी कहाँ जाने अरे?
गुराँसे।
खै
गुराँसे।
डाँडा नजाने
धोजे डाँडा, धोजे डाँडा हो गुराँसे।
दाइसँग नआउँदैन कि।
सीता म्याम के गर्दै हुनुहुन्छ?
त्यस केटीलाई लग्नु भनेको नि त।
केही गरेको छुइनँ सर, म हेर्दैछु।
के बोलिदिउँ न त ल, स्टुडेन्टहरूको लागि के भनिदिउँ न त।
28 गतेबाट यही आउने साउन 28बाट एक्सेलको क्लास स्टार्ट हुँदैछ, जोइन गर्नु होला।
पोटासियम
आउनु होला ल, 21 गतेदेखि स्टार्ट छ हाम्रो सीता।
28 28 28।
28 कि 27? अन्त 28 गतेदेखि। ल अनि यो झोला चाहिँ लुकाएको लुकाइ हुनुहुन्छ हाम्रो नमस्कार सरले, पुरा के छ जस्तै छ। अनि फिजिकल क्लास पनि हाम्रो हुन लागेको छ। फिजिकल क्लास पनि हाम्रो आइतबारदेखि हुन लागेको छ। झन् जति पनि तपाईँहरू धरानदेखि हुनुहुन्छ या धरान आसपास इटरी, चतरा, अनि अर्को के अरे केराबारी, नेक्स्ट कहाँ
नेक्स्ट ब्रान्ड होला।
विराटनगर त टाढो भइहाल्यो। अहिले त रोड बनेको छ, आउँदा पनि हुन्छ। इबी छ भने होइन त, इबी छ भने त के धरान विराटनगर त यहीँ जस्तै हुन्छ नि। ल त्यही हो, अरू केही छ? यस्तै हो दिन आज अल्छी लाग्दो भयो। अनि आजदेखि चाहिँ हाम्रो एडब्लुएसको क्लास स्टार्ट छ है त। अनि अहिले 7 बजेर 45 मिनटमा हाम्रो रेजिस्ट्रेसन क्लोज हुन्छ। इनरोल गर्नुभएको छैन भने चाहिँ गर्नु होला है त। यो चाहिँ अब दसैँ तिहारभन्दा अगाडिको लास्ट क्लास हो एडब्लुएसको चाहिँ। अब नेक्स्ट भनेको दसैँ तिहारपछि हुन्छ नि त। अनि हाम्रो सरको पनि वेब डिजाइनिङको क्लास खतरै जाँदै होला होइन, कस्तो हुँदैछ त?
बिस्तारै बोल्नु, बिस्तारै बोल न।
हजुर सर, खत्रै हुँदैछ। कस्तो बिस्तारै हजुर सर, खत्रै हुँदैछ।
खतरा अलिकति
एकैछिन।
अलिकति लामो तान्नुपर्छ नि खतरा।
एकैछिन।
ल सिधै स्टेटमेन्ट हो सर।
ल अनि हाम्रो दिनेश सरको पनि के अरे गिट एन्ड गिटहबको क्लास छ अब 25 गतेदेखि। ल सबैलाई भनिदिनुहोस्।
हजुर, जोइन गरिदिनु होला, आउनुहोस् क्लासमा, गिट एन्ड गिटहब सिक्नुपर्छ।
ल यदि तपाईँहरू गिट एन्ड गिटहबको क्लास गर्न चाहनुहुन्छ भने पनि आउनु, 25 गतेदेखि सुरु छ है।
हजुर,
प्रोग्रामिङ मात्रै गरेर हुँदैन, तपाईँलाई भर्जन कन्ट्रोलको बारेमा पनि थाहा हुनु जरुरी हुन्छ होइन। ल के भनिदिउँ न त, म पो बोलेको बोलेको छु, लिपसिङ गरेको जस्तो।
यस सर। होइन, तपाईँले भन्नुभएको ठिकै भन्नुभएको छ नि त, त्यही भएर।
हो ल गिट र गिटहबको बारेमा पनि आउनु है त। गिट एन्ड गिटहबको क्लास पनि 25 गतेदेखि हुन्छ, आउनु होला। त्यहाँ तपाईँहरू भर्जन कन्ट्रोलको कुराहरू सिक्नुहुन्छ होइन, धेरै कुराहरू सिक्नुहुन्छ, कोलाबोरेसन्सको कुराहरू सिक्नुहुन्छ, धेरै कुराहरू सिक्नुहुन्छ है त। अनि कतिपय कन्फ्लिक्टहरू आउँछ अब टिममा काम गर्दाखेरि, त्यस्तो प्रब्लम आयो भने के गर्ने, स्ट्यासको कुराहरू, धेरै कुराहरू छ है त। सबै कुराहरू चाहिँ स्टेप बाई स्टेप सिक्नुहुनेछ। फी भनेको मात्र 25 कति 500 रुपियाँ है त, 500 रुपियाँ मात्रै है त। 500मा के चाहिँ आउँछ र अहिले होइन, अहिले त केही पनि आउँदैन। यता 99 लेखेको हुन्छ, जाँदाखेरि 599 हुन्छ प्राइस, तर कोड आइडीमा आउँछ 499मा है त। ल आउनु होला। ल निश्चल सर पनि के भन्दैन त,
हाम्रो इन्टर्नसिपको पोलिसी चाहिँ अलिकति चेन्ज भएको छ। अब अहिले यहाँ जसलाई देखिराख्नु भएको छ उहाँहरूले चाहिँ अब क्यामेरा चाहिँ अनिवार्य रूपमा अन गर्नुपर्ने हुन्छ।
अब यो किन चाहिँ क्यामेरा अन त्यो पनि भन्दैन न।
किन चाहिँ यो क्यामेरा अन भन्दाखेरि चाहिँ अब यिनीहरूले काम गरेको छ कि छैन, हाम्रो इन्टर्नहरूले अब के के काम गर्नुभएको छ कि छैन, त्यो हामी सबै अब मोनिटर गर्नलाई हो। हुन चाहिँ अब यसमा के प्रब्लम आयो भन्दाखेरि कतिजनाले चाहिँ क्यामेरा अफ गरेर त्यत्तिकै एटेन्डेन्सको लागि मात्र बस्दिनु भइरहेछ। सो त्यही भएर चाहिँ अबदेखि चाहिँ यो एटेन्डेन्स पनि हुन्छ प्लस अनि क्यामेरा पनि अन गर्नुपर्ने हुन्छ। अब जस्तै यता कतिजनाको अहिले क्यामेरा अफ देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ पर्मिसन लिइकन अफ गर्नुभएको हो। सो त्यही हो।
ल यहाँ देखिहाल्नु भयो होइन। यो चाहिँ अब हाम्रो 2 बजेपछिको इन्टर्नहरू है त, अघि 2 बजेसम्मको चाहिँ सक्यो, यो चाहिँ 2 बजेसम्मको हो। ल यसरी नै हुन्छ। अनि जो जसले इन्टर्नको बारेमा सोध्नुहुन्छ, इन्टर्न कसरी हुन्छ भनेर, यसरी नै हुन्छ है त। ल आजलाई अब यति नै गरौँ, भोलि शनिबार भइहाल्यो, अनि आइतबार फेरि नयाँ भिडियोको साथमा भेटौँला है त। Thank you.